कहिलेकाहीँ देख्छु कमिलाका गोलामा आपद विपद परेको। देख्छु ती हजारौँ कमिलाका गोलाहरू बिच्किँदाखेरि आफ्ना फुलहरू टिपेर हिँडेको। म सोध्छु, कसरी चिने होलान् ती कमिलाले आफ्ना फुलहरू? कहिलेकाहीँ आफैतिर फर्किएर सोध्छु, मसँग पनि हजारौँ सपनाहरू थिए, मैले कसरी ठिक सपना टिपेर हिँडे होला? म जहाँ जन्मेँ, जसरी जन्मेँ र जहाँ हुर्किएँ त्यहाँ सपना देख्नुपर्छ भन्ने कुरा नै थाहा थिएन। यो बन्नुपर्छ, त्यो बन्नुपर्छ भन्ने कुरा नै थाहा थिएन। म जस्तै थुप्रै साथीहरूले, समाजले त्यो जिन्दगीलाई समयको हत्केलामा थमाइदिन्थे। समयले जे जे बनाउँथ्यो त्यही त्यही बन्थे। तर कसो कसो मैले चाहिँ आफूलाई समयको हत्केलामा थमाउन सकिनँ र सपना देख्न थालेँ। मसँग पनि ती कमिलाका गोलाका अन्डाहरू जस्तै थुप्रै सपनाहरू भए। म दिनकै सपनाहरू देख्थेँ र दिनकै सपनाहरू फेर्थेँ। दिनैपछि भनिन्छ नि, नयाँ नयाँ जोगीले खरानी धेरै खस्छ। मैले सपनाको खरानी खुबै धेरै खसेँ। मलाई यो कुरा पनि थाहा भयो कि म यो बन्नुपर्छ, त्यो भन्नुपर्छ भन्ने मेरो सपनै होइन रहेछ। मेरो सपना त खुसी हुनु रहेछ। म जे काममा खुसी हुन्थेँ त्यही काम गर्न थालेँ। मलाई महिनौ दिनसम्म पैदल हिँड्दा खुसी लाग्न थाल्यो। म पैदल हिँड्न थालेँ। पैदल हिँड्दा आफैसँग संवाद हुन्थ्यो। मैले आफैसँग कुरा गर्न थालेँ। म अरूतिर फर्किनँ, म आफैतिर फर्किएँ र आफ्ना कुराहरू लेख्न थालेँ, जो तपाईँहरूले मन पराइदिनु भयो। खुसी भएर गरेको काम आम मान्छेहरूले मन पराउँदा रहेछन्। मेरा कुरा धेरै थोरै पाठकहरूले मन पराइदिनु भयो। ती पाठकहरूलाई धन्यवाद। पाठकहरूले दिएको ऊर्जा, सल्लाह, सुझावले मेरो लामो यात्रा तय हुनेछ। म सधैँ तपाईँहरूको साथमा तपाईँहरूले दिनुभएको प्रेम लिएर हिँडिरहनेछु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। पाठकहरूले दिनुभएको प्रेरणा, उत्प्रेरणा र मायालाई पुरस्कारले थप ऊर्जा थपिदिएको छ। यो कृतिको लागि योग्य ठान्नुहुने पुरस्कार प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू र निर्णायकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म कोसिसमा असाध्यै धेरै विश्वास गर्छु, साँच्चीकै धेरै। प्रत्येक कुरा मेरो कोसिसबाट सुरु हुन्छ। छुटेका अनुहार पनि एउटा कोसिस थियो। म जहाँसम्म पुग्न हिँडेको छु, मेरो खुसीको बाटो जहाँसम्म छ त्यहाँसम्म जानको लागि यो छुटेका अनुहार एउटा कोसिस हो, पूर्णता होइन। यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछु। धन्यवाद।